अभद्र भनेको भद्रता मैले बुझाएको छैन। मैले चाहिँ उहाँले गरिएका क्रियाकलापमाथि मैले तिखो टिप्पणी गरेको, तिखो त्यो गर्नै पर्छ, कम्युनिस्ट पार्टीको यो चलनै हो, यो प्रवृत्तिमाथि चाहिँ खण्डन गर्नै पर्छ, प्रहार गर्नै पर्छ भन्ने हो। अझ मैले चाहिँ मेरो आवाज ठुलो छ, तर मैले चाहिँ भद्र किसिमले हाँसी हाँसी भनेको। मैले त्यो हिजो छाडी अस्ति पनि बिहान उहाँसँग 2 घन्टा निर्माणका योजना अरू त्यहाँ होइन लगानीकर्ता के हो, त्यसलाई कसरी प्रोग्रेस गर्छ, त्यो सबै छलफल गरेको। 2 घन्टा उहाँको चाहिँ होइन स्वकीय सचिव, मेरो स्वकीय सचिव, मेरो छोरा पनि राखेर हामीले कफी खाएर 2 घन्टा यसरी जानेर सबभन्दा चाहिँ होइन सहयोगी चाहिँ बाहेक तपाईँ बाहेक कोही छैन, भिजनरी तपाईँ छैन भनेर टुङ्ग्याएको। त्यो इस्यु फेरि चाहिँ बेलुकी उहाँले के भन्नु भने म चाहिँ क्याबिनेटमा नबस्ने भनेको, उहाँले क्याबिनेटमा बसेर मन्त्रीहरू पनि असन्तुष्ट छ भने चाहिँ मैले मन्त्रीजीहरूलाई सोधेँ, तपाईँहरूको जिल्लामा आएर मैले यति यति काम गरेँ, यो योजना फ्याँकेँ, यो सबै कार्यान्वयन भएको जिल्ला डुलेको कारण असन्तुष्ट हो भन्दाखेरि होइन भन्ने भएपछि त्यो तपाईँहरूले यो फाल्स एलिगेसन भयो, यो आरोप त ठिक भएन। जेरो पर्फर्मेन्सबाट सुरु गर्नुभयो। मैले त यत्रो चाहिँ बुक दिएको थिएँ उहाँलाई, किताबै योजनाहरू, त्यसमा चाहिँ अब चाहिँ तिहारपछि चाहिँ 4.5 अरब खर्च हुने, त्यसको एक हप्तापछि 50 करोड खर्च हुने र फागुनसम्म मेरो चाहिँ सबै चाहिँ खर्च हुने चाहिँ मैले प्रस्तुत गरेँ। तर उहाँले चाहिँ जेरो पर्फर्मेन्स भन्नुभयो। मैले पनि 100% पर्फर्मेन्स हो, पहिले यो पढ्ने क्या, यो पढ्नु पऱ्यो तपाईँले भने यो कम्युनिस्ट पार्टीभित्र क्याबिनेटभित्र यो घोचाघोच हुन्छ। उहाँलाई कसैले चाहिँ केही भनेको कुरामा मैले खण्डन गर्ने तर्कसहित, तर्कमा मात्र होइन प्रमाण त पेस गर्नु पऱ्यो। मन्त्रीजीहरूलाई पनि मैले सोधेँ हुँ, तपाईँहरूकहाँ आएर मैले केही गल्ती गरेँ कि योजना हेर्न आएर भन्ने हो। त्यसैले चाहिँ त्यो अभद्र भन्ने भएन होइन। असक्षम भनेको त मैले भने नि, मेरो अहिले जम्मा 11 अरब पाएको छु, 13 अरबमध्ये 2 अरब त चाहिँ एसियाली विकास बैङ्क र चाहिँ यो वर्ल्ड ब्याङ्कसँग काम भइरहेछ। 11 अरब होइन, मैले 27-28 अरबको चाहिँ सबभन्दा पहिले बुझ्नुपर्ने, उहाँले बुझ्नुहुन्न टेक्निकल कुरा। टर्म्स अफ रेफरेन्स अहिले बनाएको छ, यो टिओआर चाहिँ कार्ययोजना के के गर्ने भन्ने भयो, मेरो सबै चाहिँ टिओआरहरू बन्दैछ। भर्खर चाहिँ सङ्गठन दसैँ अगाडि उहाँले मलाई चाहिँ सुम्पेको सङ्गठन भनेको दसैँ अगाडि हो, कर्मचारीले चाहिँ उहाँले पुर्याइदिनु हो नि, त्यो अहिले चाहिँ फिल्डमा पुग्न पाएको छैन। अनि पर्फर्मेन्स खोज्न पाइन्छ होइन? विवाह नभइकन चाहिँ मैले सन्तान जन्माएँ भन्न पाइन्छ? अवैध हुन्छ त्यो, त्यसै खोज्नु हुँदैन भन्ने मेरो तर्क हो। त्यो राख्दा मैले यसरी नै राखेको हुँ। अर्को चाहिँ भनेको 4.5 अरब अनि 50 करोड, 50 करोड चाहिँ मेरो 26-27 अरबको योजना बहुवर्षीय भएपछि 11 अरब सक्यो, मैले अतिरिक्त रकमको माग गरेँ। अब रकम माग गर्दा अभद्र हुन्छ? तपाईँले भनेको कुरो मेरो विचारमा उहाँले यसरी प्रस्तुत गरेन, तर यो लिखित रूपमा आएको भए यो ठुलो एलिगेसन हुन्छ क्या। यो यस्तो आएको भए त्यो चार्जसिटमा हातमा पऱ्यो भने त्यो मानहानिमा जान्छ क्या, अनियमित के पुष्टि हुनु पऱ्यो। त्यो यदि माइन्डिङ भएको, त्यो ठहर भएको भए उहाँले आफ्नो पदको लागि यो धेरै खतरा हुन्छ क्या। यो पार्टीभित्र यस्तो लडाइँ धेरै लडियो होइन। अनियमितता भन्नलाई त्यो प्रुभन हुनुपर्छ है, प्रुभन हुनुपर्छ। म त्यति नियमिततामा काम गर्ने को होला? उहाँको आग्रह के हो भने तुरुन्तै टेन्डर दिनु, तुरुन्तै चाहिँ पार्कहरूमा चाहिँ पैसा पठाइदिनु। म कसरी पठाउँछु? मैले भने टर्म्स अफ रेफरेन्स पर्छ, युआई हुनु पऱ्यो, त्यहाँतिर चाहिँ रिक्वेस्ट फर प्रपोजल बन्छ, टेन्डर आउँछ, टेन्डरमा छानबिन गरेर त्यो योग्यतम मान्छेलाई अझ चाहिँ वस्तुनिष्ठ भएर त्यहाँ गएर काम भएको भएन हेर्ने हो। त्यो पप्पो कन्स्ट्रक्सनलाई मैले चाहिँ कुनै काम दियो भनेर मैले दिनेवाला छु? सिस्टमले चाहिँ मैले काम गरेको छु, अनियमितता प्रमाणित हुनुपर्छ यदि लेखिएको भए। तर मेरो एलिगेसन छ 3-4वटा, मेरो चाह छ म अब चाहिँ मुक्त भएँ भन्ने चाहिँ ठहर भएर मैले उठाउनै पर्छ। उहाँको पहिलो कुरा के हो भने राजधानी सार्न पाइँदैन, यसको अगुवाई गर्यो। मैले भने अगुवाई गरेकै हुँ, तर मेरो श्रद्धेय प्रधानमन्त्री मलाई डाकेर यो संसदको विषय भएको, प्रदेशको विषय भएकोले नउठाउ केशव, त्यो चाहिँ मुख्यमन्त्रीले उठाउने भने उहाँले उठाएर यो अनियमितै हो, संसदलाई चाहिँ अवज्ञा गर्ने उहाँले छ। मैले त्यसमै एक वाक्य बोलिनँ, तर संसदमा अन्तर्निहित अधिकारलाई यहीँ राख्नुपर्छ र कमल थापाको बाटो जानुपर्छ भनेर उहाँले भन्न पाइन्छ। दोस्रो कुरा भनेको सबभन्दा चाहिँ उहाँको आरोप के छ भने जेरो पर्फर्मेन्स मैले देखाएँ। मैले प्रत्येक रसुवा बाहेक सबै जिल्लामा गएको छु, त्यहाँ चाहिँ होइन जनसमुदायसँग स्थानीय तहसँग बसेको छु, मसँग खुसी छन्। मैले प्रत्येक ठाउँमा चाहिँ नयाँ नयाँ योजना भनेको छु। एकजना मन्त्रीजीको तर्क भनेको छ नि, म चाहिँ सल्यानटारमा चाहिँ यो धादिङमा गएर यो सुनको टुक्रा हो है, त्यहाँ पानी छैन, तर चाहिँ बुढी गण्डकी आएपछि यस्तो हुन्छ, स्वर्ग हुन्छ, यस्तो हुन्छ भने मैले परिकल्पना गरेँ, 2 करोड रुपियाँ राखेँ र सुनको टुक्रा हुन्छ र स्वर्ग बन्छ भनेको कारण जग्गाको भाउ बढ्यो भनेर उहाँको तर्क गर्न मिल्छ? मैले त सबै ठाउँमा सपना बाँड्ने, केपी ओलीको सपना जस्तै मेरा सपना छन् नि, त्यो सपनाले म रियलाइज गर्न त्यहाँ गएको छु, जनताहरू खुसी छन्। अनि जग्गाको भाउ बढायो भन्ने पनि आरोप हुनसक्छ। उहाँले अलिअलि सङ्केतमा मलाई भनेको यो मैले चाहिँ यो सैलुङमा गएर जनताले चाहिँ भने तिमीहरू अब चाहिँ स्वर्गका जस्तो हुने भयो, स्वर्ग बनाउँछ भने प्रत्येक है। अनि जबै ठाउँमा गएर चाहिँ यो नयाँ सम्भावनाको कुरा उठाउने, मान्छेहरूले उकास्ने भन्ने पनि आरोप हुनसक्छ। त्यसैले चाहिँ अर्को चाहिँ मूल कुरो भनेको उहाँले चाहिँ उठाइआएको बिहान पनि कुरा भयो, बेलुकी पनि उहाँ एकदम ठुलो स्वरले कराउनु भयो, मैले प्रतिवाद गरेँ। तपाईँ जिल्ला जिल्लामा गएर सांसदहरूसँग बसेर म मुख्यमन्त्रीलाई हटाएर मुख्यमन्त्री हुन खोज्यौ भन्ने भयो क्या। मैले यो हुँदैन, मैले 5 वर्ष चाहिँ तपाईँले भने कुनै परिस्थितिले तपाईँले असुरक्षित भएर हट्यो भने तपाईँको कारणले हट्छ। उहाँले चाहिँ सबै मन्त्री छ, त्यहाँ चाहिँ प्रमुख सचिव छ, त्यहाँ सचिवहरू छन्, महिलाहरू दुईजना इन्द्र दाहालजी हुनुहुन्छ, सत्याजी हुनुहुन्छ, हाम्रो सचिवहरू छन्, सबैले सुन्ने गरी मलाई हटाउने चाहिँ अभियान चलायो भन्यो। मैले भने अभियान मैले चलाउने होइन, असुरक्षित तपाईँ भयो भने हट्ने हो, यो एलिगेसन मलाई लागु हुँदैन, मैले तपाईँलाई 5 वर्ष बोक्ने भयो भने उहाँलाई खतरा महसुस भएछ क्या। यो 27 अरबको मेरो काम भयो भने म त प्रतिस्पर्धी हो नि हिजो मुख्यमन्त्रीको, र सबभन्दा ठुलो एलिगेसन यो प्रधानमन्त्रीलाई भने, मेरो पार्टीलाई भन्छु, यो देश दुनियाँले भन्छु, उहाँले चाहिँ प्रधानमन्त्रीले अटेर गरेको छ होइन, केन्द्रको सरकारले अटेर गरेर संविधान नागेको छ, उहाँले चाहिँ होइन गैर कानुनी क्रियाकलाप गरेको छ, यस विषयमा हो। आज मैले भन्नै पर्छ। त्यो भनेको अहिले भैँसेपाटीमा एउटा घर छ, त्यो the Asian यो एसियाली फाउन्डेसन भन्ने संस्था जसलाई सिआइएको संस्था भनेर भारतबाट लखेट्यो, त्यो संस्थामा उहाँको शयन कक्ष छ, बस्ने ठाउँ छ। उहाँले चाहिँ अहिले चाहिँ हाम्रो प्रदेशको अवधारणा पत्र बनाउने भनेर कर्मचारी नियुक्त गरेर त्यहाँबाट तलब खान्छन्, त्यहाँबाट होइन एसिया फाउन्डेसनको है, त्यो जुन संस्थासँग चाहिँ जोडिनु हुँदैन भनेको छ। वैदेशिक सहयोग लिएर हाम्रो अनुसन्धान अध्ययन गर्नुको लागि 5 वर्ष 15 वर्ष चाहिँ होइन योजना आवधिक जो योजना बनाउने कुरामा हाम्रो क्याबिनेटमा कुनै निर्णय छैन, निर्णय हाम्रो प्रवेश छैन, योजना आयोगमा छैन, हाम्रो अर्थ मन्त्रालयमा छैन, कोही मन्त्रीलाई जानकारी छैन, संसदलाई जानकारी नभएको काम गरेपछि मैले उठाउँदिनँ। मैले उहाँलाई भने यो कामको विरुद्ध मैले चाहिँ संसदमा कुरा उठाउँछु, प्रधानमन्त्रीजीलाई मैले एक दुई बारी सङ्केतमा भने तपाईँ जोगिनुहोस् भन्दा भन्दै पनि अहिले पनि उहाँको शयन कक्ष त्यही हो,